सिन्धुपाल्चोकको सीमानाका तातोपानी हुँदै तिब्बत स्थित प्रसिद्ध धार्मिक स्थल कैलाश मानसरोवर तथा कैलाश पर्वत दर्शन गर्न तीर्थालुहरू जान थालेका छन्। तिब्बत भएर बग्ने भोटेकोशी नदीमा गत हप्ता आएको बाढीले रसुवागढी स्थित मितेरी पुलसँगै नेपालतर्फको सडक सञ्जाल बगाएपछि रसुवा नाका बन्द छ। उक्त नाका प्रयोग गर्दै कैलाश मानसरोवर गएका तीर्थालुहरूले अहिले तातोपानी नाका प्रयोग गरेका हुन्। 2072 सालको विनाशकारी भूकम्पपछि पर्यटकका लागि बन्द गरिएको तातोपानी नाका रसुवा नाका बन्द भएसँगै चिनिया पक्षले अहिले खुलाएको छ। भूकम्पपछि 2076 जेठ 17 गतेबाट व्यावसायिक रूपमा खुल्ला गरिएको तातोपानी नाका पर्यटकको लागि भने बन्द नै थियो। मानसरोवर पुगेका विभिन्न मुलुकका नागरिकका लागि समेत अहिले चिनिया पक्षले तातोपानी नाका खुल्ला गरेको छ। अध्यागमन कार्यालय कोदारीले दिएको जानकारी अनुसार सोमबार बेलुकासम्म 1015 जना पर्यटक नेपाल फर्किएको र 518 जना तातोपानी नाकाबाट कैलाश मानसरोवर गएका छन्। पर्यटनको लागि तातोपानी नाका खुल्ला भएसँगै स्थानीय स्तरमा व्यापार व्यवसाय समेत चलायमान बनेको छ। होटल व्यवसाय तथा यातायात क्षेत्रमा चहलपहल बढेको छ। यो नाकाबाट केही दिन यता दैनिक 150 जना तीर्थालु कैलाश मानसरोवरतर्फ गएका छन् भने झन्डै 200 जना नेपाल भित्रिएका छन्। तातोपानी नाका 10 वर्षपछि यस्तो चहलपहल भएको स्थानीय व्यवसायीहरू बताउँछन्।
रसुवा नाकाको त्यो पुल भत्किएपछि चाहिँ अब वैकल्पिक नाका यता यो कोदारीपट्टिबाट गरिकन यो खासा नाकाबाट चाहिँ अब पर्यटन टन्नै दिनकै अब 100-200 300 जना भित्री बाहिरी राखेको छ। जाने चाहिँ यहाँबाट दिनको 160 70 80 जनासम्म गइराखेको छ। यो एक हप्तामा धेरै नै अब लामो अब परिवर्तन भएको छ, धेरै अब मान्छे आउट जाउट भएको छ, धेरै नै अब पर्यटनहरू आउट जाउट भएको छ, धेरै होटेल व्यवसायहरू अब प्याक पनि भइरहेछ, खाना खानिदिने यताउता अब भनौँ ब्रेकफास्टदेखि लिएर अब यता ऊ भने सुत्ने रुम सबैको अलिअलि अब धेर थोर अब यही 6-7 दिनभित्रमा अलिअलि चलेको छ, राम्रै छ।
भूकम्पपछि पहिलो पटक तातोपानी नाका हुँदै पर्यटकहरू कैलाश मानसरोवर जान पाएका हुन्। यसले गर्दा स्थानीय स्तरमा रोजगारीको अवसर समेत सिर्जना भएको छ। होटल व्यवसायीहरू पनि पर्यटक आगमनले खुसी भएका छन्।
तातोपानी नाका चाहिँ पहिला 2072 सालपछि बन्दपछि अहिले खोलेको हो पर्यटकको लागि। अब रसुवा नाका पुल चाहिँ बाढीले लगेको कारणले उताबाटको विकल्प चाहिँ यताबाट खोलेको हो। यताबाट खोलेर धेरै सहज भएको छ सबैजनालाई। अहिले एकदम राम्रो भएको छ अहिले यता खोलेर। अब सधैँ यसरी नै छोड्यो भने राम्रो हुन्थ्यो। अहिले एक त यता रोड पर्मिटले गर्दा अलिकति समस्या हुन्छ। रोड पर्मिट यताबाट दियो भने सधैँको लागि दियो भने एकदम राम्रो हुन्थ्यो।
रसुवा नाका बन्द भएपछि चिनिया अधिकारीहरूले तातोपानीलाई खुल्ला गरेको भोटेकोशी गाउँपालिका 1 का वडा अध्यक्ष एवं पर्यटन व्यवसायी राजु लामाले बताउनुभयो। सरकारले कोदारी सडक निर्माणलाई प्राथमिकता दिएर तातोपानी नाकालाई व्यवस्थापन गर्नुपर्ने उहाँको भनाइ छ।
10 वर्षपछि चाहिँ बन्द भएको नाका अहिले सुचारू भएको छ। त्यो पनि उता केरुङ नाकामा चाहिँ एउटा विपद त्यहाँ आइपरेर चाहिँ त्यो विकल्पको रूपमा यो कोदारी नाकालाई चलाइदिएको छ। चिनिया सरकारले चाहिँ आधिकारिक हिसाबले यो नाकाले चाहिँ प्राथमिकता अलिकति जुन अनुमति दिएको छ र यो नाका अहिले एकदम पर्यटकले खचाखच भरिएको छ र त्यो सँगसँगै यहाँ चाहिँ अहिले जुन थुप्रै कुरा अव्यवस्थित छन्, यहाँ जस्तै यो पार्किङको अव्यवस्थित छन्, बाटोघाटो छन्, यो कुराहरू अलिकति व्यवस्थापन गरेर अलिकति चाहिँ पर्यटकहरूलाई सहजीकरण गरिदियो भने अझ यहाँ चाहिँ एकदमै थप पर्यटक आउने मैले विश्वास लिएको छु।
तातोपानी नाका प्रयोग गरेर तिब्बततर्फ जाने विदेशी पर्यटकहरूलाई अध्यागमन कार्यालयले सहजीकरण गरिरहेको छ। कतिपय विदेशी पर्यटकको भिजा सकिएको भए कार्यालयले भिजा समेत उपलब्ध गराइरहेको छ।
धेरै चाहिँ इन्डिया नै रहेको देखिन्छ। इन्डियन अनि त्योभन्दा पछाडि अमेरिका, मलेसिया, इन्डियन मुलकै मान्छेहरू चाहिँ धेर चाहिँ आएको गएको भेटिन्छ। लगभग सबैका पुगेका छन्। कसै कसैको चाहिँ विदेशीका हकमा चाहिँ अमेरिकन भए, यो बेल्जियमतिरको भयो, यो मलेसियाहरूको चाहिँ तपाईँको बाहिरी इन्डियन छोडेर बाहिरकोहरूको चाहिँ भिसा सिद्धिएको रहेछ भने हामीले सहजीकरण गरेर यहाँबाट भिसा उपलब्ध गराइदिएर चाहिँ पठाइदिएका छौँ।
तातोपानी नाकाबाट Bharat, America, Belgium, Norway, Australia, German, France, Malaysia, Singapore, Canada, Netherland लगायत देशका पर्यटक कैलाश मानसरोवर गएका हुन्। यसमध्ये सबैभन्दा धेरै भारत र त्यसपछि अमेरिकी नागरिक रहेको अध्यागमन कार्यालयले जनाएको छ। एपिओन टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट निरोज चौलागाईको रिपोर्ट।